अमेरिकाले भिसा रिजेक्ट गरे पनि सन्दीपले वेस्ट इन्डिजमा हुने विश्वकप खेल्ने सम्भावना जीवितै। क्रिकेटर सन्दीप लामिछानेलाई नेपालमा रहेको अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरिसकेको छ। गत हप्ता भिसा अस्वीकार गरेको अमेरिकी दूतावासले हिजो बिहिबार अन्तर्वार्तामा बोलाएर पुनः उनको भिसा रिजेक्ट गरिदियो। दोस्रो पटक समेत भिसा अस्वीकार भएपछि सन्दीपले टी20 विश्वकप खेल्ने सम्भावना लगभग सकिएको छ। तर वेस्ट इन्डिजमा नेपालले खेल्ने दुई खेलमा उनको सहभागिता रहन्छ कि रहँदैन भन्ने चर्चा यति बेला चलिरहेको छ। नेपालले सुपर 8मा पुग्न चारवटा खेल खेल्नुपर्नेछ, जसमध्ये जुन 4मा अमेरिकाको डल्लास स्थित ग्रान्ड पेरी भ्यू क्रिकेट मैदानमा नेदरल्यान्डसँग पहिलो खेल खेल्नेछ। दोस्रो खेल जुन 11मा श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा हुनेछ। त्यसपछि बाँकी दुई खेल खेल्न नेपाली टिम वेस्ट इन्डिज जानेछ। नेपालले वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा जुन 14 तारिकमा अफ्रिकासँग खेल्नेछ भने जुन 16 तारिकमा सोही मैदानमा बङ्गलादेशसँग खेल्नेछ। अमेरिकाले आफ्नो देश आउन भिसा नदिएको अवस्थामा सन्दीप लामिछानेलाई नेपालले वेस्ट इन्डिज पठाउने जारी गरिरहेको भनेछ। नेपाल क्रिकेट सङ्घ क्यानका एक सदस्यका अनुसार अमेरिकाले भिसा नदिएको अवस्थामा युके अन्तर्गतका देश ट्रान्जिट पर्ने गरेर उनलाई पठाउने विषयमा छलफल चलिरहेको छ, अथवा अमेरिकाले आफ्नै देशमा ट्रान्जिट पर्ने गरेर उनलाई जान दिन्छ कि दिँदैन भनेर पनि बुझ्ने प्रयास भइरहेको उनले बताए। यस्तै क्यानको अर्को सदस्यले अमेरिकाले भिसा नदिएको अवस्थामा युके भएर उनलाई वेस्ट इन्डिज पठाउने विषयमा पनि छलफल भएको बताए। तर अमेरिकाले भिसा नदिएको अवस्थामा युकेले पनि आफ्नो राष्ट्र भएर सन्दीपलाई जान नदिने सम्भावना रहेको उनले बताएका छन्। काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीपले उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सफाई पाए लगत्तै क्यानले उनीमाथिको निलम्बन फुकुवा गरेसँगै सन्दीपलाई राष्ट्रिय क्रिकेट टोलीबाट खेल्ने अवसर खुलेको थियो। तर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट सन्दीपको नाम नेपालको विश्वकप खेल्ने टोलीमा समावेश गर्न सकारात्मक जवाफ आए पनि अमेरिकाले भिसा नदिँदा उनी जान पाएका छैनन्। यस्तै आइसिसीको व्यवस्थापन पक्षले विश्वकपका खेलहरूको प्रत्यक्ष प्रसारणको टुङ्गो लगाएको छ। आइसिसी टिभीबाट 88 देशमा विश्वकपको खेल हेर्न पाइन्छ, जसमा नेपाल पनि पर्दछ। यो निशुल्क हुन्छ। नेपालको हकमा आइसिसी टिभी सहित भारतीय च्यानलहरूबाट पनि सजिलै खेल हेर्न सकिनेछ। भारतको स्टार स्पोर्ट्सले खेल प्रसारण गर्नेछ, जुन नेपालमा पनि सहजै हेर्न सकिनेछ। विश्वकप आयोजक देश अमेरिकामा उइलो टिभीबाट खेल हेर्न सकिनेछ। क्यानाडामा पनि उइलो टिभीबाट नै खेल हेर्न पाइन्छ।